दोस्रो तिमोथीको पत्रमा हामी हेर्नेछौँ। दोस्रो तिमोथीको एकदेखि, सरी, दोस्रो तिमोथी 3:1-5 सम्म म जस्ट तपाईँहरूको लागि पढ्न चाहन्छु ल। दोस्रो तिमोथी 3:1-5 सम्म म तपाईँहरूको लागि जस्ट पढ्न चाहन्छु। सायद तपाईँहरूले भेटाइसक्नुभयो होला, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अनि यसरी लेखेको छ, यसको शीर्षकमा चाहिँ आखिरी दिनहरूमा भक्तिहीनता भनेको छ है। आखिरी दिनहरूमा चाहिँ भक्तिहीनता भनेर यहाँनिर माथि यसको शीर्षकमा राखिएको छ। र म तपाईँहरूको लागि पढ्न चाहन्छु। 3:1 यसरी लेखेको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफूलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेरणा प्रेम रहितका खुसी पार्न नसकिने, अरूको बर्खाइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। त्यस्ता मानिसहरूबाट चाहिँ अलग बस भनेर भनेछ। स्पष्ट रूपमा एकदमै राम्रोसँगले यहाँ लेखेको छ। र म तपाईँहरूको बिचमा यो पदबाट एउटा प्रेमको विषयमा बोल्न चाहन्छु। आज प्रेमको विषयमा बोल्न चाहन्छु। हामीले प्रेम भन्ने बित्तिकै चाहिँ हामीलाई खुसी लाग्छ। हामी कतिजना चाहिँ संसारमा हुँदा, हामी पहिला उमेरमा जमाना हुँदा हामी प्रेम गरेर आएको, पत्र लेखेर, दिदीले बहिनीहरूले चाहिँ भाइहरूलाई, भाइले चाहिँ बहिनीहरूलाई पत्र लेखेर, फेरि दिदीले भाइलाई, भाइले बहिनीलाई भन्नु, गर्लफ्रेन्डले चाहिँ बोयफ्रेन्डलाई लेखेको है। अनि त्यसरी चाहिँ हामी पत्र लेखेर हामी आएका हौँ। र पत्र आउने बेलामा हामी एकदम खुसी हुन्छ, हो किन भन्नु त? गर्लफ्रेन्डले पत्र पठायो भने हाम्रो कति त भात पनि खानु होइन, आफ्नो बोयफ्रेन्डले पत्र पठायो भने भात पनि खानु, खुसीले त डाँडै लाग्नुहुन्छ। त्यस्तो चाहिँ म हुन्थेँ कि पहिला। फेरि तपाईँलाई मात्रै भन्यो भने फेरि मन दुखाउनु होला, त्यो चाहिँ म पनि त्यस्तो हुन्थेँ। त्यो एउटा प्रेमका चाहिँ त्यस्तो हुन्छ। र आज म तपाईँहरूलाई यहाँ के अरे दोस्रो तिमोथी 3:1-5 सम्म चाहिँ प्रेमको बारेमा भन्न चाहन्छु केही बुँदागतमा। तर यो प्रेमले चाहिँ हामीलाई कस्तो बनाउँछ भन्दाखेरि परमेश्वरबाट टाढा बनाउँछ, हाम्रो जीवनलाई चाहिँ मोड्छ त्यसले चाहिँ। जुन प्रेमलाई चाहिँ हामी प्रेम गर्छौँ त्यो प्रेमले चाहिँ हाम्रो जीवनलाई चाहिँ टोटल रूपमा चाहिँ परिवर्तन गर्छ र परमेश्वरबाट हामीले चाहिँ टाढा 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 लान्छ। मैले हेर्नु बुझ्नुभयो नि, जुन प्रेमको बारेमा आज म तपाईँहरूको बिचमा बताउन चाहन्छु त्यो प्रेमले चाहिँ हामीलाई परमेश्वरबाट चाहिँ एकदमै टाढा लान खोज्छ है। परमेश्वरबाट चाहिँ हाम्रो बाटो चाहिँ मोडिन्छ भने मैले बुझ्नुभयो नि। जुन कुरालाई हामी प्रेम गर्छौँ बढी, त्यो कुरालाई हामीले बढी प्रेम गरेको कारणले चाहिँ हाम्रो विश्वास चाहिँ, हाम्रो विश्वासी जीवन चाहिँ मोडिन सक्छ। र मैले तपाईँलाई अघि यहाँ हेरेँ, तपाईँहरूले देख्नुभयो यहाँ 2 नम्बरमा के लेखेको छ भन्दाखेरि, किनभने मानिसहरू आफूलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाउको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र भन्ने। यहाँनिर हेर्दै गर्दाखेरि हाम्रो जीवनलाई चाहिँ एउटा तहस नहस पार्ने कुरा चाहिँ एउटा प्रेम छ। त्यो प्रेमको बारेमा म बताउन चाहन्छु। त्यो प्रेम चाहिँ रुपियाँ पैसाको मोह हो। रुपियाँ पैसाको मोह हो। सबैजनालाई पैसा चाहिन्छ, रुपियाँ पैसा नभए कसैलाई पनि काम हुँदैन। हामी चाहिँ अहिले त मलेसियामा छौँ, हामी टोइलेटमा जाने पैसा दिनुपर्छ। यदि हामी टोइलेट जाने बेलामा पैसा 30 सेन्ट यानि कि 50 सेन्ट पैसा भने हामी त्यहाँ टोइलेट जान पाउँदैनौँ, पैसा चाहिन्छ। तर मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि हामीले पैसालाई चाहिँ हामीले चलाउने हो, पैसाले हामीलाई चलाउने होइन। जब हामीलाई चाहिँ पैसाले चलाउँछ अनि पैसाले चाहिँ हामीले जे जे गर भन्ने त्यो हामी गर्ने हो। धेरै पैसा भएपछि तिमीले अर्को बुढी पनि बेगर भन्नु पर्छ। पैसाले हामीलाई कन्ट्रोल गर्यो भने चाहिँ, पैसाले हामीलाई चलायो भने चाहिँ, तर हामीले पैसालाई चलाउने है, पैसालाई चाहिँ हाम्रो अधीनमा राख्ने हो। र पहिलो बुँदामा चाहिँ के छ भन्दाखेरि रुपियाँ पैसाको मोह, यो मोह, यो प्रेमले चाहिँ हामीलाई परमेश्वरबाट टाढा लान्छ, परमेश्वरबाट हामीलाई चाहिँ टाढा बनाउँछ रुपियाँ पैसाको मोहले चाहिँ है। रुपियाँ पैसाको प्रेमले दुष्टतामा पुर्याउँछ भनेर पावल भन्छन्। पैसाको माया गर्नेहरू सधैँ विश्वासबाट कुमार्गमा लाग्छ। पैसालाई चाहिँ माया गर्ने मान्छे चाहिँ विश्वासबाट चाहिँ कुमार्गतिर लाग्छन् भने परमेश्वरबाट चाहिँ तर्किजान्छन् भन्न खोजेको है। त्यो भएको कारणले तपाईँ र मैले आज चाहिँ पूर्ण रूपमा प्रेम चाहिँ परमेश्वरलाई गर्ने हो। र हामी कति बेला हामी विचार गर्दै गर्छौँ, भन्दै गर्छौँ, हाम्रो यो सेवा गर्ने क्रममा सेवकाईमा पनि मान्छेहरू चाहिँ नम्बर वानमा हामीले सेवा गर्ने व्यक्तिहरूले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि पहिलो नम्बरमा चाहिँ सेवा गर्दै गर्दाखेरि सेवकहरूले चाहिँ सेवकाईलाई पहिलो प्राथमिकता दिन्छ, पहिलो प्राथमिकता दिन्छ सेवा गर्दै गर्दाखेरि। अनि दोस्रोमा चाहिँ परमेश्वरलाई, तेस्रोमा चाहिँ परिवारलाई राख्छ। त्यो भयो भने चाहिँ हाम्रो सेवकाई चाहिँ लथालिङ्ग हुन्छ। र मैले भन्न खोजेको तपाईँहरूलाई चाहिँ पहिलो सुरुमा चाहिँ हामीले परमेश्वरलाई राख्ने हो, पहिलो प्राथमिकता हामीले चाहिँ परमेश्वरलाई दिने हो, पहिलो स्थान चाहिँ परमेश्वरलाई दिने हो, सेकेन्डमा परिवारलाई दिने हो, थर्डमा बल्ल सेवकाई गर्ने हो, अनि मात्रै त्यो सेवकाई राम्रो हुन्छ है। र हामीले चाहिँ त्यो पैसा, हामीले चाहिँ एकदमै पैसालाई हामी बढी माया गर्छौँ, पैसालाई हामी धेरै प्रेम गर्छौँ भने चाहिँ हामी चाहिँ परमेश्वरबाट चाहिँ एकदमै हामी टाढा जान सक्छौँ। हामी चाहिँ परमेश्वरबाट, हामी चाहिँ परमेश्वरको चाहिँ हामी चाहिँ विरोधी हुन सक्छौँ। त्यो भएको कारणले पैसालाई चाहिँ ठिक तरिकाले चाहिँ माया गर्ने, तर परमेश्वरलाई चाहिँ धेरै माया गर्ने, पहिलो स्थान चाहिँ हामीले परमेश्वरलाई नै दिनुपर्छ। र म एउटा बुँदा, एउटा पद पढ्न चाहन्छु तपाईँहरूको लागि, मर्कुस 10 को 23 र 24 पद म तपाईँहरूको लागि पढ्न चाहन्छु। मर्कुस 10 को 23 र 24 पद म तपाईँहरूको लागि पढ्न चाहन्छु। अगाडि तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यहाँ यसरी भनेको छ, अनि वरिपरि हेरेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कति कठिन छ। उहाँले भन्नुभएको यस कुरामा चेलाहरूले अचम्म माने। तर येशूले फेरि तिनीहरूलाई भन्नुभयो, बालकको धन सम्पत्तिमाथि भरोसा राख्नेलाई परमेश्वरको राज्यभित्र पस्नु चाहिँ धेरै कठिन हुन्छ भनेर भन्नुभएको छ। अलिक तलतिर हेऱ्यो भने फेरि 25 मा हेऱ्यो भने के लेख्छ भन्दाखेरि, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा तपाईँहरू सियोको नाथ्रीभित्र चाहिँ ऊँटलाई छिर्न चाहिँ सजिलो हुन्छ अरे। सियोको नाथ्रीभित्र चाहिँ ऊँटलाई चाहिँ छिर्न सजिलो हुन्छ अरे। यानि कि धनी मान्छेलाई स्वर्गको राज्यमा प्रवेश गर्न चाहिँ त्यति गाह्रो हुन्छ। त्यो भएको कारणले पैसाले तपाईँलाई मलाई कहिले पनि राम्रो कुरा स्वर्गमा लान सक्दैन है। र तपाईँले मैले प्रेम गर्दै गर्दाखेरि परमेश्वरलाई र पैसालाई एकचोटि हामी प्रेम गर्न सक्दैनौँ। यो चाहिँ तपाईँले मैले बुझ्नुपर्छ। पैसालाई अनि परमेश्वरलाई तपाईँले मैले समान रूपमा चाहिँ कहिले पनि हामीले प्रेम गर्न सक्दैनौँ। एकै समयमा परमेश्वर र धनलाई हामीले प्रेम गर्न चाहिँ सम्भव छैन। एकै समयमा तपाईँले धनलाई पनि र पैसालाई पनि तपाईँले प्रेम गर्न चाहिँ हामीले एकदमै असम्भव। त्यो भएको कारणले तपाईँले मैले चोइस गर्नुपर्छ आज। तपाईँले मैले विचार गरौँ, तपाईँले मैले छानौँ, मैले कसलाई चाहिँ प्रेम गरेको छु, कसलाई चाहिँ मैले पहिलो प्रायोरिटी दिएको छु भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्न जरुरी छ। किनभने आज हामी चाहिँ संसारमा छौँ, संसारमा धेरै कुराहरू छन्, धेरै रमाइला कुराहरू छन् हाम्रो विश्वासलाई भतभुङ्ग पार्नको लागि। तर तपाईँ र म चाहिँ आज परमेश्वरमाथि विश्वास गरेको कारणले पहिलो प्रेम चाहिँ, पहिलो प्राथमिकता तपाईँ मैले चाहिँ परमेश्वरलाई दिनुपर्छ। जब हामी पैसालाई प्रेम गर्छौँ भने हामीहरूले परमेश्वरलाई प्रेम गर्न छोडेको हुन्छ। जब तपाईँ र मैले पैसालाई धेरै माया गर्छौँ, धेरै वास्ता गर्छौँ, धेरै प्रेम गर्छौँ भने तपाईँ र मैले परमेश्वरलाई चाहिँ कम प्रेम गर्छौँ। त्यो भएको कारणले तपाईँ र मैले चाहिँ पैसालाई चाहिँ प्रेम गर्ने, तर ठिक तरिकाले चाहिँ गर्ने, तर पहिलो प्रायोरिटी चाहिँ परमेश्वरलाई हामीले दिनुपर्छ। हामीले हिब्रू 13:5 हेऱ्यो भने हाम्रो जीवन चाहिँ रुपियाँ पैसाको मोहबाट चाहिँ अलग राख्नुपर्छ। हाम्रो जीवनलाई चाहिँ रुपियाँ पैसाको मोहबाट चाहिँ अलग राख्नुपर्छ, टाढा राख्नुपर्छ भन्ने खोजेको। लोभ गर्ने तर ठिक तरिकाले चाहिँ गर्ने हो। सायद पैसाको लोभ नलाग्ने मान्छे कोही पनि हुनुहुन्न जस्तो लाग्छ, मलाई पनि लाग्छ, सबैजनालाई पैसाको लोभ लाग्छ। तर हामीले चाहिँ ठिक तरिकाले चाहिँ आफूलाई चाहिने तरिकाले मात्रै लोभ गर्दा राम्रो। र मत्ती 6:24 हामीहरूले पैसा र परमेश्वरलाई समान रूपले प्रेम गर्न चाहिँ सम्भव छैन। समान रूपले प्रेम गर्न चाहिँ सम्भव छैन। हामीले चाहिँ एउटालाई चाहिँ हामीले हेलै गर्छौँ, एउटालाई हामीले घृणा गर्छौँ। मैले पहिला अस्ति पनि मैले भने जस्तो लाग्छ, दुईटा श्रीमती बिहे गरेपछि दुवैलाई बराबरी माया चाहिँ गर्न सक्दैन है। त्यही भएको कारणले कि जेठीलाई बढी माया गर्छौँ कि कान्छीलाई बढी माया गर्छौँ, कि जेठीलाई बढी माया गर्छौँ कि कान्छीलाई बढी माया गर्छौँ, समान रूपले उहाँहरूले माया गर्न सक्नुहुन्न। हाम्रो एकजना बडा हुनुहुन्थ्यो, उहाँ चाहिँ शेर्पा हो, एकदमै धनी मान्छे अनि एकदमै सम्पन्न मान्छे हुनुहुन्थ्यो। उहाँले दुईवटा श्रीमती बिहे गर्नुभएको अनि बडो चाहिँ एकदमै बाठो क्या, दुईटालाई बिहे गरिहाल्नुभयो। अनि बिहे गरिसकेपछि पछि हामीले उहाँलाई सोद्धाखेरि त्यो कुरा सेयर गर्नुहुन्थ्यो क्या, तपाईँहरूको बढियामा दुईवटा यस्तो मजाले मिलेर बस्नु भएको छ, अनि कारण के छ, रहस्य के छ भनेर तपाईँले खुलाउनुहोस् भनेर सोद्धाखेरि चाहिँ अब जेठी बुढीले गल्ती गर्यो भने दुइटालाई ठोकाउने अरे के, त्यो टाउको ठोकाउने कपाल तानेर, बुझ्नुभयो नि मैले भनेको, दुइटा त्यो चुल्ठो भन्छ होइन, कपालको त्यो ठोकाएपछि अब जेठीले गल्ती गरे पनि कान्छीले पनि भेटायो, अनि कान्छीले गल्ती गर्यो जेठीले पनि भेटायो। त्यो भएर दुईवटा श्रीमती एकदम मजाले मिलेर बस्नु भएको। त्यो चाहिँ श्रीमानको पनि एउटा चाहिँ के अरे दायित्व हुन्छ, त्यो कसरी चाहिँ उसलाई म्यानेज गर्ने भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ। कति चाहिँ श्रीमान हुन्छ, श्रीमती कान्छी ल्याएपछि जेठीलाई वास्ता गर्दैन, तर हामीले बाइबलमा चाहिँ हामीलाई कान्छी श्रीमती दुईटा श्रीमती बिहे गर्न चाहिँ अनुमति दिएको छ। त्यो चाहिँ एकदमै एकदमै कडा चेतावनी हो है। र अर्को हामीले हितोपदेश 11:28 हेऱ्यो भने धन सम्पत्तिमा भरोसा राख्ने चाहिँ एक दिन नाश हुन्छ भन्छ। धन सम्पत्तिमाथि भरोसा गर्ने चाहिँ एक दिन नाश हुन्छ। आज तपाईँ र मेरो भरोसा के माथि भन्ने कुरा हो, प्रश्न यो चाहिँ है। तपाईँ र मेरो भरोसा चाहिँ के माथि छ भन्ने कुरा हो। र तपाईँ र मलाई चाहिँ पैसाले चलाउने होइन, पैसालाई तपाईँ र मैले चाहिँ चलाउनु पर्छ। पैसालाई तपाईँले मैले चलायो भने चाहिँ अनि मात्रै राम्रो हुन्छ। र अर्को बुँदामा चाहिँ एक नम्बरमा चाहिँ हामीले चाहिँ पैसाको मोहको कुरा छ भने दोस्रो नम्बरमा चाहिँ आफैलाई प्रेम गर्नु। यहाँ तपाईँ र मैले अघि पढेँ, म तपाईँले फेरि पढ्न चाहन्छु। तपाईँको यहाँ हेर्नुभयो भने आफैलाई प्रेम गर्ने कुरा यहाँ गरेको छ। आफैलाई मात्र माया गर्ने भनेछ। तपाईँहरू कसलाई चाहिँ आफैलाई माया लाग्दैन? धेरै लाग्छ नि, हाम्रो अलि हात काट्यो भने त्यो गाह्रो हुन्छ नि, हो किन भन्नुहोस् त? यदि हामी परमेश्वरलाई भन्दा आफैलाई बढी प्रेम गर्छौँ भने हामी र परमेश्वरको दूरी चाहिँ एकदमै टाढा हुन जान्छ। हामीले म चाहिँ सबै कुरा हो, परमेश्वरलाई चाहिँ हामीले चाहिँ वास्ता गर्दैनौँ भने, परमेश्वरलाई चाहिँ हामी चाहिँ हेर्दैनौँ, परमेश्वरको कुरा हामी सुन्दैनौँ भने हामीले चाहिँ परमेश्वरबाट हामी टाढा जान्छौँ है। हाम्रो सारा कुराले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ। हाम्रो सारा कुराले चाहिँ परमेश्वरलाई चाहिँ के अरे दिनुपर्ने कुरा हो। हामीले रोमीको पुस्तकमा हेऱ्यो भने, रोमीको पत्रमा यहाँ हेऱ्यो भने तपाईँहरूलाई म पढ्न चाहन्छु। रोमीको पुस्तकमा 1:18 देखि 32 सम्म हेऱ्यो भने यहाँ त्यो कुरा पाउँछ तपाईँ र म चाहिँ। र स्पेसली म तपाईँलाई चाहिँ रोमी 1:29 र 30 पद चाहिँ म पढ्न चाहन्छु, 30 र 31 चाहिँ पढ्न चाहन्छु म तपाईँको बिचमा। रोमी 1:29 देखि 31 सम्म चाहिँ म जस्ट तपाईँको लागि पढ्न चाहन्छु। तिनीहरू सबै किसिम किसिमका बदमासी, दुष्टता, लोभ, इबी भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बत्खाइले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, अविश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता यति छ है। यो आफैलाई प्रेम गर्ने व्यक्तिले चाहिँ अरूलाई वास्ता गर्दैन है, अरूलाई चाहिँ के अरे माया गर्दैनन्। त्यो भएको कारणले हामीले अरूलाई पनि प्रेम गर्नुपर्ने हुन्छ है। र पावल यहाँ भन्छन्, पावलले चाहिँ हामीलाई नमुनाको रूपमा हामीलाई बताउनुहुन्छ, नमुना चाहिँ हामीलाई बताउँछन्। अरू मानिसहरूमा भएका पापहरू चाहिँ हामी देख्छौँ, गल्ती हामी एकदमै चाँडो देख्छौँ होइन। मैले किरण भाइको गल्तीलाई एकदम छिटो देख्छु, मैले अरू भाइ बहिनीको गल्ती देख्छु, तर मैले आफ्नो गल्ती चाहिँ देख्दैन। कति बेला हामी चाहिँ अरूलाई परिवर्तन गर्छ भन्छ नि, अरूलाई परिवर्तन गर्नु हामी हिँडिरहेको हुन्छ, तर आफू परिवर्तन भएन भने चाहिँ गाह्रो हुन्छ। त्यो भएको कारणले हामी आफै चाहिँ परिवर्तन हुनुपर्छ। आफै परिवर्तन भयो भने मात्रै अरूलाई हामी परिवर्तन गर्न सक्छौँ। हामी आफैलाई दुष्ट, म दुष्ट छु भन्न सक्छ सक्दैन नि, म पापी छु भनेर भन्न सकेन, तर म दुष्ट छु, म चोर छु, म फटा छु भनेर भन्न गाह्रो हुन्छ नि होइन। मैले व्यभिचार गर्छु भनेर भन्न हामीले गाह्रो हुन्छ नि। तर त्यस्तो कुराहरू चाहिँ हामी भन्न चाहँदैनौँ, तर अरू कुरा चाहिँ हामी चाहिँ भन्छौँ, अरू कुरा चाहिँ हामी देख्छौँ होइन। त्यो चाहिँ किनभने आफैलाई प्रेम गर्छ, हामी चाहिँ आफ्नो सबै कुरा नराम्रो कुरा हामी लुकाउँछौँ है, तर अरू कुरा चाहिँ हामी सबै कुरा देख्छौँ। यदि हामी आफैलाई राम्रोसँग जान्छौँ भने सायद यो पापहरूमध्ये कुनै कुनै कुरा चाहिँ हाम्रो जीवनमा भेटाउन सक्छौँ। जस्तै लोभ छ, डाहा, घमण्ड, हत्या, यी कुराहरू हाम्रो जीवनमा हुन्छ। डाहा गर्ने कुराहरू छ, लोभ गर्ने कुराहरू छ, घमण्ड गर्ने कुराहरू छ, हत्या गर्ने कुराहरू छ। यो कुराहरू चाहिँ हाम्रो जीवनमा भइरहेको हुन्छ। हामी चाहिँ ए म त राम्रो छु, म ठिक छु भनेर भन्छौँ, तर पनि यो कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ भइरहेको हुन्छ। र अर्को कुरा चाहिँ हामी आफ्नो भाइसँग रिसाउनु भनेको चाहिँ हत्या जस्तै भन्छ यहाँ। भनेको बुझ्दै हुनुहुन्छ नि, मैले भाइसँग रिसाउनु भनेको पनि एउटा हत्याको कुरा चाहिँ यहाँ गरेको छ। म तपाईँहरूलाई मत्तीको पुस्तकमा लान चाहन्छु। मत्ती 5:21 र 22 पदमा हेऱ्यो भने एउटा पद लेखेको छ। 21 र 22 पदमा, तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनेको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नर्कको आगोमा पर्ने जोखिम हुन्छ भनेर।
हाम्रो बोलीमा चाहिँ शक्ति छ, हाम्रो बोलीमा चाहिँ जीवन छ। त्यो भएको कारणले हामीले बोल्ने कुराहरूमा पनि एकदमै विचार गर्नुपर्ने कुराहरू छ। हामीले चाहिँ आफ्नो भाइलाई, आफ्नो छिमेकीलाई अनि हामीले चाहिँ प्रेम गर्नुपर्छ। कति बेला हामी चाहिँ आफ्नो छिमेकीहरूलाई हामी प्रेम गर्न सक्दैनौँ, आफ्नो होस्टेलमा भएको साथीहरूलाई हामी प्रेम गर्न सक्दैनौँ। हामी चाहिँ आफ्नो होस्टेलमा हाम्रो कति चाहिँ बोलचाल हराइरहेको हुन्छ। हामी सङ्गतिमा आउँछ तर हाम्रो होस्टेलमा बोलचाल हुँदैन। तर त्यो चाहिँ राम्रो कुरा होइन, त्यो चाहिँ राम्रो सिग्नल होइन। हामी होस्टेलमा हामी बोलचालमा रहनुपर्छ। र अहिलेसम्म मैले विचार गर्दै गर्दाखेरि मेरो चाहिँ शत्रु एकजना पनि छैन जस्तो लाग्छ। त्यति साह्रो मन दुखाए जस्तो मलाई लाग्दैन। तर बोल्न चाहिँ म बढी नै बोल्ने मान्छे हो, तर मैले मन दुखाए जस्तो चाहिँ मलाई लाग्दैन है। यदि हामीले आफैलाई मात्र प्रेम गर्छ भने परमेश्वरको प्रेम चाहिँ हामीबाट चाहिँ टाढा हुन्छ। जब हामी आफैलाई मात्रै हामी बढी प्रेम गर्छौँ भने चाहिँ परमेश्वरको प्रेम चाहिँ हामीबाट चाहिँ एकदमै टाढा हुन जान्छ। र अर्को बुँदामा छ सुखलाई प्रेम गर्ने। सुखी मान्छेलाई स्वर्ग जान साह्रै गाह्रो हुन्छ, सुखी मान्छेलाई चर्च जान साह्रै गाह्रो हुन्छ। मेरो एकजना दाइ हुनुहुन्छ, काकाको छोरा, उहाँ चाहिँ मेन पावरमा काम गर्नुहुन्छ। उहाँ चाहिँ एकदमै धनी मान्छे, उहाँ चाहिँ हाम्रो गाउँको भन्दा पनि जिल्लाकै होला सायद, धेरै धनी मान्छे हुनुहुन्छ। उहाँ चाहिँ मेन पावर खोल्नु भएको छ। दाइको नाम चाहिँ मैले लिन्न। अनि उहाँलाई मैले चाहिँ सिपी शर्माले जुन जीवन गवाई मैले सुनाएको थिएँ, उहाँलाई चाहिँ जेबीमा होटलमा बस्दाखेरि त्यो कुरा मैले सेयर गरेको थिएँ उहाँलाई। अनि बाबेले कुरा त खुब गफ छाँट्दो रहेछ भनेर भन्नुभयो कि उहाँले चाहिँ। अनि मैले चाहिँ उद्धार र मुक्ति चाहिँ ख्रीष्टमा मात्रै छ भनेर भन्दाखेरि चाहिँ त्यो त अलिक बुढो भइसक्यो त, 60 वर्षभन्दा माथि माथि हो कि अब परमेश्वर खोज्ने, शान्ति खोज्ने, सुरक्षा त्यतिखेर त्यहाँभन्दा अगाडि हामीसँग बल छ, तागत छ, सबै कुरो छ नि, किन चाहियो परमेश्वर भन्नु कुरा गर्नुहुन्थ्यो क्या। तर म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो जीवन चाहिँ भोलिको दिन हुन्छ भने थाहा हुँदैन, त्यो चाहिँ परमेश्वरलाई मात्रै थाहा छ। जसले तपाईँलाई मलाई बनाउनु भयो उहाँलाई मात्रै थाहा छ। यो चाहिँ एकदमै विचार गर्नुपर्ने कुरा हो। हाम्रो आशा चाहिँ सुख विलासमा होइन, तर परमेश्वरमाथि राख्नुपर्छ। तपाईँ र मेरो आशा, तपाईँ र मेरो भरोसा चाहिँ हाम्रो संसारमा भएको सुखमाथि होइन, तर परमेश्वरमाथि, जसले तपाईँ र मलाई चाहिँ अनन्त जीवन दिनुभयो उहाँमाथि चाहिँ तपाईँ र मैले त्यो आशा राख्नुपर्छ। त्यो भरोसा चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरमाथि राख्ने हो। यदि हामीले हाम्रो आशा भरोसा परमेश्वरमा राख्छौँ भनेदेखि हामीले एक अर्कालाई क्षमा दिन सक्छौँ। यदि यो क्षमा दिने कुरा एकदमै गाह्रो कुरा हो, एकदमै मान्छेको जीवनमा क्षमा दिने कुरा चाहिँ एकदमै गाह्रो कुरा छ। त्यो भएको कारणले तपाईँ र मैले चाहिँ पूर्ण रूपमा परमेश्वरमाथि विश्वास गरेको छौँ। हाम्रो आशा चाहिँ हाम्रो सुखमा होइन, हाम्रो चाहिँ धन सम्पत्तिमा होइन, तर हाम्रो आशा चाहिँ परमेश्वरमाथि राखेको छौँ भने तपाईँ र मैले चाहिँ हाम्रो के अरे विरोधीलाई हामीले क्षमा गर्न सक्छौँ। तपाईँले मेरो शत्रुलाई चाहिँ बाइबलमा शत्रुलाई चाहिँ प्रेम गर भन्नुहुन्छ। यति गाह्रो कुरा, बाइबलको सबैभन्दा गाह्रो कुरा चाहिँ मलाई त्यो लाग्छ कि थाहा छैन, सबै मान्छेलाई सायद त्यही नै लाग्न सक्छ। त्यही भएर कति मान्छे चाहिँ मण्डलीमा विश्वासी पनि बोल्नुहुन्न नि, हो किन तपाईँलाई थाहा छ छैन? कति विश्वासीहरू बोलचाल हुँदैन त, किन भन्दा क्षमा दिन नसक्नुको कारण, सरी भन्न नसकेको कारणले है। त्यो भएको कारणले हामीले चाहिँ तपाईँ र मैले आशा चाहिँ सम्पत्तिमाथि होइन, हाम्रो सुखमाथि होइन, तर परमेश्वरमाथि राखेका छौँ भने हामीले चाहिँ क्षमा दिन सक्छौँ एकअर्कालाई। तपाईँले मलाई क्षमा दिनैपर्छ, क्षमा लेनदेन हाम्रो जीवनमा हुनुपर्छ। त्यो क्षमा लेनदेन भएन भने चाहिँ तपाईँले मलाई परमेश्वरले क्षमा दिन सक्नुहुन्न। हामीहरू कहिले पनि शर्माउनु पर्ने छैन। तपाईँ र मैले यदि परमेश्वरमाथि आशा राखेको छौँ भने, यदि परमेश्वरमाथि भरोसा राखेको छौँ भने, तपाईँले मेरो सुखमा होइन तर परमेश्वरमाथि चाहिँ तपाईँले मैले भरोसा राखेको छौँ भने तपाईँले म कहिले पनि शर्माउनु पर्दैन। हजारौँ मानिसहरूको बिचमा पनि तपाईँले म चाहिँ शर्माउनु पर्ने छैन। परमेश्वरले तपाईँले मलाई शर्माउनु पार्नु त्यो चाहनुहुन्न। तपाईँले मलाई अभाव भएको परमेश्वर चाहनुहुन्न। तर कहिलेकाहीँ हामी बाध्य भएको कारणले हामी आफै अभावमा पर्न चाहन्छौँ। परमेश्वरले कहिले पनि तपाईँलाई मलाई छोड्नुहुन्न। अनि बाइबलमा त झन् कस्तो राम्रो भन्नुभयो, तपाईँ र म तिमीलाई चाहिँ म कहिले पनि टुरा छाड्ने छैन भन्नुभएको छ। टुरा भनेको, टुरी भनेको तपाईँलाई थाहा छ नि, के म त्यसलाई एक्सप्लेन गर्न पर्ला जस्तो मलाई लाग्दैन है। तर परमेश्वरले म त्यो तिमीलाई छाड्दिनँ, म तिमीलाई चाहिँ हरेक समयमा तिमीहरूको साथमा हुन्छु भन्नुभएको छ। यदि तपाईँले मेरो आशा चाहिँ परमेश्वरमाथि छ भने कहिलेकाहीँ हाम्रो आफ्नो सुखमा चाहिँ हामी आशा राख्छौँ, हाम्रो सुखले चाहिँ हामीलाई कहिले पनि उद्धार र मुक्ति दिन सक्दैन। हाम्रो सुखले चाहिँ, हाम्रो सम्पत्तिले चाहिँ हामीलाई उद्धार र मुक्ति चाहिँ हामीलाई दिन सक्दैन। त्यो भएको कारणले हाम्रो आशा चाहिँ परमेश्वरमाथि राख्नुपर्छ, हाम्रो सुखमा होइन है। सुखलाई चाहिँ हामीले परमेश्वरलाई भन्दा बढी प्रेम गर्छ भने हामीले परमेश्वरलाई प्रेम गर्न छोडेको हुन्छ। हामीले सुखलाई, संसारको सुखलाई चाहिँ हामीले बढी प्रेम गर्छौँ, बढी वास्ता गर्छौँ भने परमेश्वरलाई चाहिँ हामीले प्रेम गर्न छोडेको हुन्छ। त्यो भएको कारणले सुखलाई प्रेम गर्नुपर्छ, तर लिमिटमा, ठिक्क तरिकाले मात्र हामीले प्रेम गर्नुपर्छ। कहिलेकाहीँ हाम्रो जीवन यस्तो हुन्छ, सुखको लागि, पैसाको लागि, धन सम्पत्तिको लागि हामीले झुट बोल्नुपर्ने हुन्छ है। सुखको लागि हामीले झुटो शपथ खानु हुँदैन।
कहिले पनि हामीले मलाई चाहिँ केही सुख हुन्छ भनेपछि हामीले त्यो झुटो गवाही खानु गर्नु हुँदैन, झुटो शपथ खानु हुँदैन हामीले चाहिँ है। फल्नाले चाहिँ मार्नु भएको थियो अनि तपाईँलाई सोध्नुभयो मार्नुभयो कि भन्नु भने ए मार्नु भएको छैन भन्नु हुँदैन, उसले चाहिँ मारेको थियो भन्नुपर्छ। त्यो झुटो गवाही हामीले कहिले पनि दिनु हुँदैन। सुखको लागि हामीले परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गर्नु हुँदैन, कहिले पनि हामीले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु हुँदैन। सुख पायो भन्दैमा परमेश्वरको आज्ञालाई कहिले पनि तपाईँले उल्लङ्घन गरेर छोडेर हिँड्नु हुँदैन। परमेश्वरको कुरा मान्नुपर्छ। जब जुन कुरा खराब छ त्यसलाई तपाईँले मैले चाहिँ इन्कार गर्न सक्नुपर्छ। जुन कुरा चाहिँ खराब छ त्यसलाई चाहिँ इन्कार गर्न सक्नैपर्छ। तपाईँले खराब कुरामाथि तपाईँले म चाहिँ हिँड्ने होइन, खराब कुरालाई चाहिँ तपाईँले मैले चाहिँ छोड्नुपर्छ। हामीले यहाँ तितसको पत्रमा हेऱ्यो भने तितसको पत्रमा पनि त्यस्ता मान्छे जुन खराब गर्ने कुराहरू थिए त्यहाँ, के अरे झुट बोल्ने मान्छेहरू थिए त्यहाँनिर चाहिँ हामीले तितस 1:16 पदमा हेऱ्यो भने त्यो कुरा पाउँछौँ। त्यहाँ चाहिँ क्रेटका मानिसहरूलाई त्यो कुरा गरेको छ। त्यहाँका चाहिँ मानिसहरू चाहिँ घृणा गर्ने दुष्ट अपवित्रता मानिसहरू त्यहाँनिर थिए, आफ्नो सुखलाई चाहिँ प्रेम गर्ने मानिसहरू थिए। तर तपाईँलाई मैले चाहिँ आज सुखको लागि परमेश्वरलाई त्याग्ने होइन, सुखको लागि परमेश्वरलाई छोडेर हामी हिँड्ने होइन। ए मलाई त भइहाल्यो, मलाई त पुगिहाल्यो नि। कहिलेकाहीँ म सोध्छु यी धनी धनी व्यक्तिहरू किन चाहिँ फेरि बिजनेस गर्नु, किन चाहिँ फेरि राम्ररी चाहिँ उफ्री बाफ्री गर्नु, पैसा मजाले ब्याङ्कमा राख्नु खानु भन्ने हुन्छ क्या मलाई चाहिँ। त्यो उनीहरूलाई पैसा नपुगेको कारणले है, अझै बढी उहाँ चाहिँ अझै उहाँको मान सम्मान पाउनको लागि हो। र अर्को कुरा चाहिँ संसारप्रतिको प्रेम, हामीले संसारलाई कसरी प्रेम गरेको छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई दोस्रो तिमोथी 4:10 पदमा पाउँछु कुरा चाहिँ। यहाँ चाहिँ एकजना व्यक्ति, तिनजना व्यक्तिहरू छन्, तर एकजना व्यक्तिले चाहिँ के अरे परमेश्वरलाई छोडेर हिँड्ने कुराहरू चाहिँ एउटा डेमास भन्ने व्यक्तिले चाहिँ सेवकाई नै छोडेर हिँड्ने कुराहरू छ, संसारपट्टि चाहिँ फर्केको कुराहरू छ। ऊ चाहिँ जुन पावललाई छोडेर उहाँ चाहिँ सेवकाईबाटै उसले चाहिँ छोडेर हिँडेको कुराहरू छ। संसारप्रतिको प्रेमले कहिलेकाहीँ हामीलाई पनि त्यो कुरामा चाहिँ ढाल्न सक्छ। संसारप्रतिको प्रेमले चाहिँ हामीलाई चाहिँ परमेश्वरबाट चाहिँ हामीलाई चाहिँ ढलाउन सक्छ है। र हामीले पहिलो यूहन्ना 2:15 हेऱ्यो भने संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर, यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन भन्नुभएको छ। संसारमा भएका कुनै पनि कुरालाई हामीले प्रेम गर्यो भने परमेश्वरको प्रेम चाहिँ त्यसमा हुँदैन भनेर यहाँनिर भनेको छ। त्यो भएको कारणले तपाईँ र मेरो प्रेम चाहिँ, तपाईँ र मैले गर्ने प्रेम चाहिँ परमेश्वरलाई गर्नुपर्छ। सम्पूर्ण कुरा चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरलाई दिने हो। परमेश्वरलाई जब तपाईँ र मैले परमेश्वरलाई हामीले सबै दिन्छौँ, सबै कुरा दिन्छौँ भने चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ है। जब हामी संसारलाई वा संसारमा भएका कुरो थोकलाई प्रेम गर्छौँ भने हामी चाहिँ संसारतिर चाहिँ मोडिन जान्छौँ। संसारमा भएको कुरालाई हामी प्रेम गर्छौँ भने, संसारमा भएको थोकलाई हामी वास्ता गर्छौँ, संसारमा भएको कुरालाई हामी प्रेम गर्छौँ भने परमेश्वरको प्रेमबाट चाहिँ हामी चाहिँ मोडिन जान्छौँ, यानि कि संसारपट्टि चाहिँ हामी जान सक्छौँ। जस्तै यहाँ एउटा डेमासलाई त्यसरी चाहिँ परमेश्वरबाट चाहिँ के अरे भड्केर गएको कुराहरू छ। हामी चाहिँ संसारपट्टि चाहिँ मोडिन जान्छौँ र संसारलाई चाहिँ हामी प्रेम गर्न थाल्छौँ। जब हामी संसारलाई प्रेम गर्छौँ भने परमेश्वरको प्रेम चाहिँ हामी हुँदैन, अनि हामी चाहिँ परमेश्वरबाट एकदमै टाढा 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 भएर हामी जान्छौँ। र यो संसारको कुरा गर्दै गर्दाखेरि हामीले पहिलो कोरिन्थी 6:14 पदमा हेऱ्यो भने यहाँ चाहिँ विश्वासी र अविश्वासीको कुराहरू गर्दैछ। हामीले विवाह गर्ने कुराहरू भने यदि कतिजना विवाह गर्न खोज्दै हुनुहुन्छ, विवाह गर्न चाहँदै हुनुहुन्छ भने तपाईँले विचार गर्नुपर्ने कुरा हो। ए मैले विश्वास गरेपछि पछि विश्वास गरिहाल्छु भन्ने भने गलत हुन्छ त्यो चाहिँ। ए मैले बिहे गरिसकेपछि विश्वास गर्छ भने त्यो चाहिँ गलत हो। कुनै पनि बहिनीलाई मन पराउनु, कुनै पनि भाइलाई मन पराउनु नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर यदि तपाईँले मन पराइराख्नु भएको छ भने तपाईँले मण्डलीमा लिएर आउनुहोस्, हाम्रो अगाडि ल्याउनुहोस्, मन परमेश्वरको अगाडि ल्याउनुहोस्। उहाँले पनि विश्वास गरेपछि बल्ल बिहेको लागि चाहिँ प्रोसेस गर्नुहोस्। यदि तपाईँले विश्वास नगरेको भाइसँग बिहे गर्नुभयो, यदि विश्वास नगरेको बहिनीसँग विवाह गर्नुभयो भने तपाईँको जिन्दगी त्यतिखेर थाहा हुन्छ कस्तो हुन्छ भन्ने। त्यो भएको कारणले संसारमा भएको कुराहरूसँग चाहिँ हामीले बाचा गर्नु हुँदैन है। अनि हामीले चाहिँ त्यो के अरे हामीहरू चाहिँ विश्वासीहरूसँग के अरे अविश्वासीहरू चाहिँ एउटै जुवामा नारिनु हुँदैन भन्न खोजेको। एउटै जुवामा हामी संसारका मानिसहरूसँग जसले ख्रिस्टलाई विश्वास गर्नुभएको छैन उहाँहरूसँग चाहिँ हामी एउटै जुवामा नारिन हुँदैन भनेको। यदि तपाईँलाई मैले परमेश्वरलाई साँचो प्रेम गर्छ भने। र 5 नम्बर र 6 नम्बरमा चाहिँ छ दुईटा पद म तपाईँहरूको लागि म सेयर गर्न चाहन्छु। अनि यो चाहिँ परमेश्वरप्रतिको प्रेम, उहाँको समानताप्रतिको प्रेम। तपाईँ र मैले विचार गर्दै गर्दाखेरि मण्डलीमा हामीले कहिले पनि जातभातको कुरा गर्दैनौँ। हामीले देख्ने भनेको छोरा मान्छे छोरी मान्छे मात्रै हो। तर बाहिर संसारमा गयो भने विभिन्न प्रकारका जातहरू हुन्छन्, विभिन्न प्रकारका कुराहरू हुन्छन्। तर हामी चाहिँ मण्डलीमा छोरा मान्छे छोरी मान्छे मात्रै हो। त्यो भएको कारणले परमेश्वरले चाहिँ परमेश्वरप्रतिको जुन समानताको प्रति हामीले प्रेम गर्नु किन पर्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई चाहिँ समानतामा ल्याउनु भयो। तपाईँ र म चाहिँ काम नलाग्ने व्यक्ति थियौँ, तपाईँ र म तुच्छ व्यक्ति थियौँ, तपाईँ र म के अरे संसारमा बढालिएका व्यक्तिहरू थियौँ। त्यस्तो अवस्थाबाट पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ परमेश्वरको सामुमा ल्याउनु भएको छ।
त्यो भएको कारण तपाईँ मैले चाहिँ परमेश्वरलाई प्रेम गर्ने हो। हाम्रो जीवन चाहिँ संसारको कुरालाई भन्दा बढी चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ, किनभने परमेश्वर चाहिँ सबै थोक चाहिँ हाम्रो हुनुहुन्छ, सब थोक चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो भएको कारण सबै कुराबाट चाहिँ परमेश्वरलाई तपाईँले मैले प्रेम गर्नुपर्छ, परमेश्वरलाई तपाईँले मैले महिमा गर्नुपर्छ। त्यो भएको कारणले हरेक समय हामी सन्डेमा सङ्गतिमा आउनुको कारण चाहिँ यो हो। कति भाइ बहिनीले चाहिँ ओटी छोडेर आउनु भएको छ, ड्युटी छोडेर आउनु भएको छ। यो सानो कुरा होइन नि, हामी पैसा कमाउन आएको मान्छे हो होइन। हामी चाहिँ के अरे हिसाब गरेर बसेको हुन्छौँ, यति पैसा आउँछ, यति पैसा मैले ऋण तिर्ने, यति पैसा मेरो लोन तिर्ने, यति पैसा मैले यसो गर्ने, यति पैसा मैले यसो गर्ने भनेर हामी प्लान बनाएको हुन्छ। तर हामी चाहिँ सबै कुरा चाहिँ मेरो चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने हामीलाई थाहा भएको कारणले हामी चाहिँ अहिले मण्डलीमा आएका छौँ। र मलाई यो तिमोथीको पत्रमा साँच्चै मनपर्ने र साह्रै मनपर्ने र साह्रै मलाई मेरो जीवनमा काम गरेको पद छ यहाँ, म तपाईँहरूको लागि पढ्न चाहन्छु। यो पावलले भन्नुभएको कुरा हो। पावलले यो चाहिँ एकदमै अन्तिम घडीमा, अन्तिम अवस्थामा भन्नुभएको कुरा हो र म तपाईँलाई यसबाट केही उत्साह दिन चाहन्छु है। दोस्रो तिमोथी 4:6, 7, 8 पदमा जस्ट तपाईँको लागि पढ्न चाहन्छु। किनभने म बलिको रूपमा अर्पण हुन लागिरहेको छु र मेरो विदाईको बेला आएको छ भनेर पावल यहाँ भन्दै हुनुहुन्छ। म चाहिँ बलिको रूपमा अर्पण हुन लागिरहेको छु, मेरो विदाईको बेला आइराखेको छ भन्ने साह्रै दुःख लाग्ने कुरा यो छ है। तर अलि तलतिर साथमा गएर हेऱ्यो भने पावलले फेरि के भन्नुहुन्छ भन्दाखेरि मैले उत्तम लडाइँ लडेको छु। पावलले भन्दै हुनुहुन्छ मैले उत्तम लडाइँ लडेको छु, मैले दौडलाई सिध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन। तपाईँ र मैले आज परमेश्वरमाथि राखेको दौडलाई तपाईँ र मैले सिद्धाउनुपर्छ, पुरा गर्नुपर्छ। अनि परमेश्वरमाथि राखेको तपाईँ र म चाहिँ जुन लडाइँ छ संसारमा त्यसलाई तपाईँ र म चाहिँ उत्तम तरिकाले लडेर तपाईँ र म चाहिँ विजय हुनुपर्छ र परमेश्वरमाथि राखेको विश्वासलाई चाहिँ बचाइराख्नुपर्छ। एकदम इम्पोर्टेन्ट कुरा चाहिँ हो, परमेश्वरमाथि राखेको विश्वासलाई नबचायो भने चाहिँ हाम्रो केही पनि अर्थ हुँदैन विश्वास गरेको। त्यो भएको कारणले परमेश्वरमाथि राखेको भरोसा, परमेश्वरमाथि राखेको विश्वासलाई तपाईँले मैले चाहिँ बचाइराख्नु चाहिँ एकदमै जरुरी छ। यदि परमेश्वरमाथि राखेको विश्वासलाई तपाईँले मैले बचाइराख्यो भने, 8 नम्बरमा गएर हेऱ्यो भने, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। आमेन। पावलले भन्दै हुनुहुन्छ अब चाहिँ मेरो लागि चाहिँ धार्मिकताको मुकुट राखेको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँका पुनरागमन प्रिय मानिसहरू सबैलाई दिनुहुनेछ भन्नुभएको। धार्मिकताको मुकुट तपाईँलाई मलाई चाहिँ परमेश्वरले दिने योजना गर्नुभएको छ, जुन उहाँ चाहिँ हाम्रो धार्मिकताको न्यायाधीश हुनुहुन्छ। को र येशू ख्रीष्ट भनेर अहिले हामी ठुलो गफ छाड्छौँ होला, तर एक दिन हामी उहाँको सामु जानै पर्छ, घुँडा टेक्नुपर्छ। सबै कुराले चाहिँ यावत थोकले चाहिँ ख्रीष्टको अगाडि घुँडा टेक्छ भनेर बाइबलमा लेखेको। त्यो भएको कारणले तपाईँ र मैले चाहिँ विश्वासलाई चाहिँ एकदमै बचाइराख्न चाहिँ जरुरी छ। विश्वासलाई चाहिँ एकदमै बचाइराखेर हामी चाहिँ हिँड्न जरुरी छ। यदि हामी संसारमाथि विजयी भयो भने परमेश्वरले हामीलाई धार्मिकताको मुकुट हामीलाई दिनुहुन्छ। यो मुकुट चाहिँ धर्मीजनहरूलाई दिने इनाम हो। त्यो इनाम चाहिँ परमेश्वरसँगको अनन्त जीवन। यो अनन्त जीवन चाहिँ पाउन जरुरी छ। तपाईँ र मैले चाहिँ अनन्त जीवन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँ र म काम नलाग्ने हुँदा पनि परमेश्वर तपाईँ र मलाई चाहिँ प्रेम गर्नुभयो। तपाईँ हामीलाई कहिले पनि परमेश्वरले छोड्नुहुन्न। तपाईँ र म काम नलाग्ने हुँदा नि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो, तपाईँ र मलाई परमेश्वरले क्षमा गर्नुभयो। तपाईँ र म जस्तै अपराधी, तपाईँ र मैले जस्तै विरोध, तपाईँ र म जस्तै विरोधी गरे पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रेम गर्नुभयो। त्यो भएको कारणले आज तपाईँ र म यस ठाउँमा छौँ। र अर्को अन्तिम बुँदामा छ परमेश्वरप्रतिको प्रेम। तपाईँ र मेरो प्रेम कस्तो छ आज परमेश्वरमा भन्ने कुरा हो है। एउटा पद म पढ्न चाहन्छु। हामीले दोस्रो तिमोथी 3:4 भएअनुसार सुख विलासलाई प्रेम गर्ने होइन, तर पूर्ण रूपमा परमेश्वरलाई चाहिँ प्रेम गर्ने हुनुपर्छ। तपाईँहरूमा चाहिँ संसारका कुरालाई चाहिँ प्रेम गर्ने होइन, तर पूर्ण रूपमा परमेश्वरलाई प्रेम गर्ने तपाईँहरूमा हुनुपर्छ। यदि परमेश्वर तपाईँले मैले प्रेम गर्यो भने चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। म एउटा पद तपाईँहरूको लागि पढ्न चाहन्छु। मर्कुस 12:30 पदमा यसरी लेखेको छ। यो पद म जस्ट तपाईँहरूको लागि पढ्न चाहन्छु। मर्कुस 12:30 पदमा यसरी लेखेको छ, सबैभन्दा ठुलो आज्ञा यो परमेश्वरलाई प्रेम गर्ने। यसरी लेखेको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, तेरो सारा प्राणले र सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अरू केही पनि छैन। तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो आज्ञा नै हो। पूर्ण रूपमा तपाईँ र मेरो जुन समझ छ, शक्ति छ, तपाईँ मेरो बल छ, तपाईँ मेरो तागत छ, तपाईँ मेरो प्राण, सबै कुराले चाहिँ परमेश्वरलाई प्रेम गर्ने पहिलो आज्ञा चाहिँ थियो।
परमेश्वरको आज्ञा त्यो हो, पहिलो आज्ञा चाहिँ। र दोस्रो आज्ञा चाहिँ छिमेकीलाई प्रेम गर्ने, छिमेकीलाई प्रेम गर्ने। अहिले तपाईँहरू हामी यहाँ छिमेकी जस्तो छौँ, एउटा कुर्सीदेखि अर्को कुर्सीमा सम्झिनुहोस्, एउटा घरदेखि वल्लो घरदेखि पल्लो घरमा छौँ हामी। ललिता बहिनी र एलिजा बहिनी चाहिँ माथिल्लो घर तल्लो घरको पर्नुभयो। अब तपाईँहरूले क्षमा गर्नुभएको छ कि छैन भन्ने कुरा हो, बोलचाल छ कि छैन भन्ने कुरा हो, बोलचाल टुटेको छ कि छैन भन्ने कुरा हो। मेरो काका अनि मेरो बडाको घर चाहिँ एकदम नजिकमा छ, एउटा खोल्सा छ, सानो खोल्सा, त्यो खोल्सादेखि यतापट्टि बडाबाको घर छ, यतापट्टि चाहिँ काकीको घर छ। अनि साह्रै झगडा गर्ने पहिला उनीहरू, पानी बाराबर जस्तै गर्ने उनीहरू, तेरो भैँसी मेरोमा आयो कि तेरो भैँसी खुट्टा काट्नु छ। मान्छे पनि हिँड्न लगभग नमिल्ने क्या, सायद पछि भैँसीमा सुन्यो भने तैँले मेरो खुब कुरा काटिस् भन्छ भाइ नेपालमा। तर यो एकदमै यथार्थ कुरा हो, पटक्कै नमिल्ने कि उनीहरू। त्यही भएर मेरो बुवाले भन्नु त्यो दाजुभाइको छेउमा चाहिँ बस्नु हुँदैन, अलिक टाढा टाढा बस्नुपर्छ भन्नु। फेरि मलाई दाजुभाइको छेउमा बस्नु मन लाग्छ, के भएको होला भन्छु, किनभने मलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभएको छ, हामी परमेश्वरलाई प्रेम गर्ने जाति हो। त्यो भएको कारणले मलाई चाहिँ आफ्नो भाइहरूलाई चाहिँ एकदमै वास्ता गर्न मन लाग्छ। दाजुभाइको काटाकाट पर्छ अंशबण्डमा है, अंशबण्डमा पुरा खुकुरी हानानु पर्छ, मुद्दा पर्छ, होइन भन्नुहोस् न। तर हाम्रो चाहिँ त्यस्तो हुँदैन भन्ने अहिलेसम्म मैले विश्वास गरेको छु। अब भोलिको दिनमा नहोला भन्नु सक्दैन, किन संसारमा हरेक कुराहरू हुनसक्छ। त्यो भएको कारणले हामीले प्रार्थना गर्नुपर्छ कि यस्तो कुराहरू नहोस् भनेर। किन मान्छेलाई सम्पत्तिमा लोभ लाग्छ, सम्पत्तिमा मान्छेले चाहिँ त्यो के अरे सम्पत्तिमा लोभ लागिसकेपछि धेरै कुराहरू हुनसक्छ। तर म चाहिँ पूर्ण रूपमा विश्वास गर्छु यस्तो कुरा चाहिँ हुँदैन। मैले पहिला पनि भन्छु, मैले भाइहरूलाई चाहन्छ भने सबै छोडिदिएँ हिँड्ने म, त्यस्तो खालको। तर कति कुरामा चाहिँ दाजुभाइमा मिल्दैन, तर हामी त्यस्तो हुनु हुँदैन। हामीले चाहिँ आफ्नो भाइलाई चाहिँ हामीले वास्ता गर्नुपर्छ, आफ्नो भाइलाई चाहिँ प्रेम गर्नुपर्छ, दाजुभाइमा चाहिँ मिलेर बस्नुपर्छ भन्ने कुरा हो। र छिमेकीलाई पनि छिमेकीमा पनि मिलेर बस्ने हो। जसरी परमेश्वर तपाईँलाई मलाई प्रेम गर्नुभयो त्यसरी हामीले पनि परमेश्वरलाई प्रेम गर्नुपर्छ। व्यवस्था 6:5 पदमा हेऱ्यो भने तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा समझले, सारा शक्तिले प्रेम गर भन्नुहुन्छ। सबैभन्दा महान आज्ञा चाहिँ योभन्दा अरू कुनै पनि छैन। सबैभन्दा ठुलो आज्ञा नै यही हो, परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरलाई चाहिँ प्रेम गर्नु, सबै कुरालाई प्रेम गर्नु। र यहाँ बिचमा यो बोल्दै गर्दाखेरि प्रश्न आउन सक्छ, हाम्रो बिचमा प्रश्न आउन सक्छ। दाइले भन्नुभयो सुखलाई नि प्रेम नगर भन्नुहुन्छ, पैसालाई नि प्रेम नगर भन्नुहुन्छ, है, आनन्दलाई नि प्रेम नगर्नु भन्नुहुन्छ, पैसालाई के अरे परमेश्वरलाई मात्रै प्रेम गर्नु भन्नुहुन्छ। यहाँ प्रश्न आउन सक्छ, किन हामीले परमेश्वरलाई प्रेम गर्ने भन्ने कुरा छ, किन हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्ने? कसैले एन्सर छ यसको? किन हामीले परमेश्वरलाई प्रेम गर्ने? एन्सर छ भने भन्नु होला, नत्र भए यसको एन्सर म आफै भन्दैछु तपाईँहरूलाई। तपाईँहरूले पल्टाउन सक्नुहुन्छ पहिलो यूहन्ना 4:19 मा, पहिलो यूहन्ना 4:19 पदमा एकदमै स्पष्ट तरिकाले यहाँ लेखिएको छ। पहिलो यूहन्ना 4:1 पदमा म पढ्न चाहन्छु तपाईँको लागि, किन हामीले परमेश्वरलाई प्रेम गर्ने? ल हेर्नुहोस्, देख्नुभयो नि, यसको एन्सर चाहिँ हो, हामीले प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। पहिले चाहिँ तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभयो। तपाईँ मैले चाहिँ प्रेम परमेश्वरले गरेको होइन, साँच्चै भन्यो भने चाहिँ तपाईँ र मलाई परमेश्वरको प्रेमबाट तर्केर भागेर हिँडिरहेको थियौँ। परमेश्वरले तपाईँ र मलाई पहिला प्रेम गर्नुभयो, त्यसपछि मैले तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेँ। त्यो कारणले हामी विचार गरेर स्वार्थी चाहिँ स्वार्थी छौँ खासमा, होइन भन्नुहोस् न, हामी स्वार्थी चाहिँ स्वार्थी छौँ मान्छे, हामी एकदमै स्वार्थी छौँ। परमेश्वरले प्रेम गर्नुभन्दा पहिला अगाडि हामीले प्रेम परमेश्वरले गरेको होइन, परमेश्वरले पहिला प्रेम गर्नुभयो, त्यस पछाडि चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नुभयो। किनभने परमेश्वरले त हामीलाई दिनुभयो, अनन्त जीवन दिन्छु भनेर भन्नुभयो। त्यो आशाले चाहिँ हामीले अनि परमेश्वरलाई प्रेम गर्न थाल्यौँ। अनि त्यो भएर हामी स्वार्थी होइन त, हो नि। त्यही भएर विचार गर्नुपर्छ हामीले, होइन भन्नुहोस् त। परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नु नि त पहिला, त्यो भएको हामीले परमेश्वरलाई प्रेम गरेको। तपाईँले मैले सुरुमा परमेश्वरलाई प्रेम गरेको होइन, परमेश्वरले तपाईँलाई मलाई प्रेम गर्नुभयो, त्यस पछाडि चाहिँ हामीले परमेश्वरलाई प्रेम गरेका हौँ। अन्तिममा एउटा पद म तपाईँहरूको लागि पढ्न चाहन्छु। यो चाहिँ एकदमै बाइबलको एकदमै फेमस पद हो। यो एउटा पद यूहन्ना 3:16 पद म तपाईँहरूको लागि पढ्न चाहन्छु, जस्ट तपाईँको लागि पढ्न चाहन्छु। त्यही भएको कारणले हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ, सारा समझले, सारा शक्तिले, अनि हाम्रो हृदयबाट चाहिँ परमेश्वरलाई प्रेम गर्ने, हाम्रो मुखले मात्रै होइन। मैले सुरु सुरुमा विश्वास गर्दाखेरि त्यति साह्रो प्रार्थना गर्न आउँथेन मलाई। अनि प्रार्थना गरेर फेरि त्यतिखेर त्यति साह्रो अब साथीभाइ पनि नमिल्ने, अब अहिले जस्तो त्यस्तो राम्रो वातावरण नभएको, अनि लाज हुने क्या सुरु सुरुमा चाहिँ। तर जब पछि मैले चाहिँ परमेश्वरलाई साँचो तरिकाले चाहिँ साँच्चै हुनुहुन्छ क्या भन्ने चाहिँ एउटा चाहिँ आशा आयो कि मेरो जीवनमा, साँच्चै हुनुहुन्छ परमेश्वर भन्ने चाहिँ मलाई भयो। सबै कुरो जुटाउँछ भन्नुहुन्छ बाइबलमा त, होइन, तिमीहरूको आँखाको आँसु पुस्छु भन्नुभएको, साँच्चै हो क्या हो भन्ने चाहिँ मलाई त्यो एउटा फिलिङ त्यो महसुस भयो क्या। अनि म चाहिँ मेरो विचारले प्रार्थना गर्दा मलाई अलिक घमण्डी जस्तो लाग्छ। तपाईँले मलाई चाहिँ मैले भनेको कुरा दिनुभयो भने म विश्वास गर्ने, साँच्चै हुनुहुन्छ भन्ने कुरा चाहिँ म थाहा गर्छु भन्ने खालको मान्छे हो क्या म सुरु सुरुमा चाहिँ। त्यही भएर हामीले प्रार्थना गर्दा परमेश्वरसँग कुरा गर्नुपर्छ, डाइरेक्ट परमेश्वरसँग हामीले कुरा गर्न सक्नुपर्छ, परमेश्वरसँग हामीले कुरा गर्नुपर्छ। अवश्य पनि उहाँले सुन्नुहुन्छ। परमेश्वरले चाहिँ मेरो प्रार्थना चाहिँ सुन्नुभएको र तपाईँहरूको पनि प्रार्थना सुन्नुहुन्छ परमेश्वरले। उहाँको प्रार्थना सुन्नमा चाहिँ कहिले पनि उहाँले चाहिँ कान बन्द गर्नुहुन्न। हरेक समयमा चाहिँ 24 घन्टा उहाँले चाहिँ हाम्रो प्रार्थना सुन्नलाई चाहिँ एकदमै तयार भएर बस्नुहुन्छ। त्यो भएको कारणले हामीले प्रार्थना चाहिँ परमेश्वरसँग गर्ने हो। र यूहन्ना 3:16 पदमा यसो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। सबैभन्दा ठुलो सम्पत्ति चाहिँ यो हो प्रिय मित्र, सबैभन्दा ठुलो सम्पत्ति हाम्रो भनेको यो अनन्त जीवन। कहिलेकाहीँ हाम्रो बुढापाकाले भन्छ नि, ए हाम्रो जिन्दगी त मरेपछि त के हो यो अन्धधुन्ध। सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो अनन्त जीवन। त्यो भएको कारणले संसारमा भएको कुरा सबै टलेर जान्छ, सबै बितेर जान्छ। त्यही भएको कारणले आजको वचनबाट तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ संसारको कुराहरू चाहिँ केही क्षणिक लागि मात्रै हुन्छ, तर परमेश्वरमाथि राखेको हाम्रो विश्वास, परमेश्वरलाई हामीले गरेको प्रेमले चाहिँ हामीलाई अनन्त जीवनमा प्रवेश गराउनु। त्यो भएको कारणले तपाईँ र म चाहन्चुने व्यक्ति होइन, हामी चाहिँ एकदमै महान व्यक्ति छौँ है। र हुन्छ, आजको परमेश्वरको वचनलाई म यहीँ नै राख्न चाहन्छु। एकदमै ध्यान दिएर सुन्नुभयो। लगभग 4-5 जना त नाइट ड्युटी गरेर आउनु भएको छ, एकदमै गाह्रो भइरहेको।